नमस्कार, कृष्ण पौडेल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। महाभारत नेपाली भाषा श्लोकमा प्रस्तुत गर्दै जाने क्रममा आज म फेरि महाभारत वन पर्व अन्तर्गत भाग 26मा दुर्योधनको पश्चाताप, कर्णको दिग्विजय सुन्दा युधिष्ठिरको चिन्ता, सागको महिमा, राजा जयद्रथको दुर्गति यिनै विषयवस्तु अन्तर्गत रहेर आज म प्रस्तुत गर्नेछु। अब आउनुहोस् सुरु गरौँ दुर्योधनको पश्चाताप भएको विषय प्रसङ्गबाट।
अब प्रस्तुत छ दुर्योधनको पश्चाताप। वाणी रुद्ध भएर बोल्न नसके रोएर दुर्योधन, पत्नी भाइ सबै लिएर सँगमा फर्के दुखाए मन। एउटा सुन्दर स्थानमा पुगी बसे विश्रामका खातिर, बोले कर्ण पुगेर सोही स्थलमा गर्दै ठुलो आदर। लागि चोट प्रशस्त देहभरिमा मेरो त सातो गयो, भागे प्राण बचाई भेट पनि यो सौभाग्यले नै भयो। पाए भेट्न हजुरलाई यसरी आनन्दका साथमा, हाम्रो जित भएछ के गरी सुनौ गन्धर्वको युद्धमा। यस्तो बात सुनेर कर्णवीरको दिगदार मानिकन, रक्षा पाण्डवले गरे जसरी त्यो सारा गरी वर्णन। हाम्रो निम्ति लडेर पाण्डुसुतले उद्धार गर्दा भए, साह्रै लज्जित छु म कर्ण अहिले त्यो तापले मनमा। ती गन्धर्व बरु मलाई रणमा मार्थे त राम्रो थियो, तिनले मुक्ति दिलाउँदा त सहजै इज्जत सेखी गयो। पानी अन्न त्यजी म मर्दछु बरु फर्कन्न त्यो राज्यमा, पर्नुहुन्छ पिता पनि सुनि कुरा अत्यन्त सन्तापमा। दिन्छु राज्य सहर्ष जाऊ घरमा हे भाइ दुशासन, रैती राजी गराई गर्नु तिमीले साम्राज्यको शासन। यस्तो बात भनेर भाइ कनती बोल्नै सकेनन् जब, ती दुशासनले भने कर दुवै जोरेर दाजु अब मैले गर्दिन राज्य यो हजुरले सुम्पिदिए तापनि, हाम्रो पालन गर्नु पर्दछ सदा राजा हजुरै बनी। यस्तो बात सुनेर भाइ दुईको श्रीकर्णले सादर लागे भन्न हजुरले हुनु वृथा ठान्छु म चिन्तातुर। ठान्नु पर्छ हजुरले मनमा ती पाँच हुन् रैयत, गर्छन् रैयतले सदा जतनले राजाहरूको हित। सोही पाण्डवले गरे किन हुनु यो बातमा चिन्तित, चिन्ता त्याग गरेर जाउँ घरमा फर्केर भन्छु म त। लागे भन्न बुझाई वीर शकुनी हे भूप दुर्योधन, चिन्ता त्याग गरेर धैर्य मनमा गर्नु हवस् धारण। रक्षा पाण्डवले गरे भनी वृथा दुखी भएको किन, त्यसको प्रत्युपकारमा बरु दिनोस् फिर्ता जितेको धन। सम्झाए सय भाइले र अरूले आएर बिन्ती गरे, मानेनन् दृढ नै सुयोधन रहे चिन्ता गरी बेसरे। पानी अन्न त्यजेर मर्दछु भने बाँधेर पद्मासन, सारालाई बिदा दिइकन बसे ती वीर दुर्योधन। हे राजन समाचार त्यो जब सुने पातालका दैत्यले, खाई हारती देवतासँग अघि बस्दै गई धैर्यले। तिनले यज्ञ गरेर एक बलियो कृत्या पठाइकन, कृत्याका सँग रातमै पुगी गए पाताल दुर्योधन। राखे सहर्ष दियासन सामुमा, सम्झाउने मन गरिकन झट्ट त्यहाँ। जोरेर हात सब दैत्य अघि सरेर, थाले बुझाउन सुयोधनलाई धेर। राजन पाप हुँदैन घोर अरू केही यो आत्महत्या सरे, जानोस् त्यो हठ त्यागी वीर घरमा के हुन्छ चिन्ता गरे। जसको देह छ वज्र झैँ निर्बहरो छन् श्रेष्ठ जसका तिर, त्यस्ता वीर भई वृथा हजुरले के हेतु मान्नु डर।
द्रोणाचार्य र भीष्मको मन पनि फर्काई स्वामीतिर, मार्नन् दानव दैत्यले समरमा ठुला अनेकौं वीर। चिन्ता गर्नु वृथा छ जुन बखतमा सङ्ग्राम होला ठुलो, मेरा दानव वीरले अरिजति पारिदिनेछन् धुलो। देहै त्यजेपछि त मिल्छ कहाँ सुयोग, गर्नु हवस घर गई सुख राज्य भोग। जन्म्यो मरेर नरकासुर कर्ण वीर, जान्नु हजुरले छ असाध्य धीर। मार्नेछ पार्थकन निश्चय साथ भन्छु, सङ्ग्राममा विजय हुन्छ भनेर ठान्छु। अर्ती दिएर सब स्वप्न समान त्यहाँ राखे लगेर अघि चाहिँ उही ठाउँमा। अब प्रस्तुत छ कर्णको दिग्विजय सुन्दा युधिष्ठिरको चिन्ता। प्रातःकाल उठी मतो गरी सबै जम्मा भई कौरव, सम्झाए कुरुराजलाई वरिपरि घेरेर धेरै जब। रात्रिको सब बात सम्झी मनमा केही धैर्य राखिकन, जिद्दी त्याग गरी फिरेर पुरमा आए ती दुर्योधन। लागे भन्न गरेर छेडै कुरा तिनलाई श्री भीष्मले, बाबु हुन्छ अनेक ताप मनमा उत्पन्न दुष्कर्मले। मैले त पहिल्यै भने वनमा पर्दैन जानु भनी, मानेनौ तिमीले कुरा हित हुने राम्रो थियो तापनि। जसका साथ लडेर कर्ण रणमा हारेर भाग्दा भए, त्यसलाई जिती पार्थले वशमा आफ्नो गराई लिए। गर्दैछौ तिमी कर्णको भर सदा अत्यन्त ठुलो, तर धुलो झैँ पनि पार्थका चरणको यो छैन हे दोस्तर। मेरो अर्ती लियौ भने अझ पनि साम्राज्य होला स्थिर, फिर्ता राज्य दिएर पाण्डुसुतको सानन्द सन्धि गर। निन्दा यही रीतको गरे अरू पनि श्री भीष्मले बेसरी, श्री दुर्योधन भन्न केही नसके जाँदा भए त्यही घरी। तिनको लागि पछाडि कर्ण शकुनी मामा र दुशासन, सम्झाए अघि झैँ गई महलमा सन्तोष पार्नाकन। लागे भन्न बसेर कर्ण नगिचै धेरै दिई सान्त्वना, गर्दैनन् अब भीष्मले हजुरको राम्रो हुने कामना। मैले बात सहु कति घरिघरि निन्दा गरेको अब, सामर्थ्य भई सुन्दछु हजुरका निम्ति म निन्दा सब। राजा पाण्डवले जिते अघि जति चारैजनालाई मिली, ती राजा सबलाई जित्दछु स्वयं चौतर्फी एक्लै डुले। पहिले भूपहरू जितेर वशमा पार्छु हजुरको, अनि मार्छु अर्जुनलाई निश्चय छ यो हो शत्रु ठुलो भनी। यसमा संशय छैन हे नरपते विश्वास मान्नु हवस्, देखि अद्भुत कर्म भीष्म पछुतो गर्नन् भनी मान्नुहोस्। धेरै यही रीतको प्रलाप सरीको वार्ता सुनि कर्णको, श्री दुर्योधनको प्रसन्न मन भो आँसु बग्यो हर्षको। बोले कर्ण तिमी समान अरूले गर्दैन मेरो हित, जाऊ गर्न भनेर दिग्विजय लौ सानन्द सेनासित। चारैतर्फ गएर भूपत जिती फर्की जसै आउला, स्याबासी तिमीले उसै बखतमा बाबु ठुलो पाउला। श्री दुर्योधनले प्रसन्न मनले आज्ञा गरेको सुनि, यात्रा मङ्गलको गरिकन हिँडे शस्त्रास्त्र सज्जित बनी। आफ्ना फौज लिई पुगे द्रुपदको पहिले ठुलो राज्यमा, तिनलाई जिती फेरि उत्तर दिशा लागे तिकै कालमा। अङ्गै अङ्ग कलिङ्ग सुण्डिक तथा साना ठुला देशका सारा वीर पराक्रमी सब जिते तिनले गई पूर्वका।
रुक्मीलाई जितेर कर्णवीरले यात्रा गरे पश्चिमा, पारे आफ्नो गएर विष्णुकुलमा राजाहरू उत्तम। सारालाई जितेर कर्ण खुसीले जाँदा भए दक्षिणा, पहुँची केरल देशका बस गरे सम्पूर्ण राजागण। चारैतर्फ डुलेर भूपतिहरू प्रत्येकलाई जिते, फर्के कर्ण भनेर स्वागत गरे आनन्द मान्दै अति। ल्याएथे धन जो कर स्वरूपमा तिनले असुलिकन, श्री दुर्योधनका लगी चरणमा गर्दा भए अर्पण। गर्दै आदर कर्णको कुरुपति अत्यन्त खुसी भए, एउटा उत्तम विष्णु याग धन त्यही पाएर गर्दा भए। ठान्थे पाण्डव झैँ भए अब भने त्यही हेतु दुर्योधन, त्यो समाचार सुनि युधिष्ठिरजीको चिन्तित भए थियो मन। सुन्दा श्रेष्ठ प्रभाव कर्ण वीरको मान्दै थिए ती डर, आए व्यास मुनि र पाण्डुसुतले राखे गरी आदर। देखि चिन्तित श्री युधिष्ठिर तथा नातिहरू व्यासले लागे भन्न बुझाउँदै हुन गयो सन्ताप के हेतुले। हे बाबु सुख दुःख यो पृथ्वीमा भोग्छन् सबैले, तर ठान्नुपर्छ समान कोही दुःखको मान्दैन माने डर। सोही कारण धैर्य नै सुजनले गर्छन् सदा धारण, चिन्ता त्याग गरी तिमी पनि रहो सम्झेर नारायण। भन्छु एक कथा म यही विषयको ज्ञानी थिए मुद्गल, दुर्वाशा मुनिले गई तिनी कहाँ गर्नु भए थियो छल। ज्ञानी मुद्गलको थिएन घरमा खाने कुरा केही पनि, दुर्वाशा पुगी भन्दथे घरिघरि ल्याऊ म खान्छु भनी। तिनको जे घरमा थियो गरिदिए आनन्दले अर्पण, धेरैपल्ट यसै गरेर मुनिको सन्तोष देखिकन। जाऊ मुद्गलजी यसै शरीरले आनन्दले स्वर्गमा, भन्ना साथ विमान स्वर्गपुरीको आयो त्यही स्थानमा। ज्ञानी मुद्गलको र श्रेष्ठ रथ त्यो लिआउने दूतको, वार्तालाप भएर श्रेष्ठ सुखको त्यसका पछि दुःखको। मानेनन् मुनि स्वर्ग जान र बसे त्यही उच्च वृत्ति गरे, गर्थे पालन धर्मको अतिथिको सत्कार ती राम्ररी। त्यस्तै पालन धर्मको गर तिमी केही दिन तपस्या गर, त्यसले शान्ति हुनेछ ताप मनको जानेछ सारा डर। थाम्नु धर्म रहेर सत्य पथमा बस्नु सदा निर्भय, त्यसकै दिव्य प्रभावले समरमा मिल्नेछ पक्का जय। गर्नेछौ सुख भोग निश्चयपछि त्यही धर्मको शक्तिले, शिक्षा धर्म र सत्यको दिनुभयो यस्तै अरू व्यासले। त्यसले पाण्डव वीरको जति थियो सम्पूर्ण चिन्ता गयो, अन्तर्ध्यान भई उसै बखतमा श्री व्यास पाल्नुभयो। अब प्रस्तुत छ सागको महिमा। दुर्वाशा कुरुराजको महलमा बस्ते भई पाहुना, तिनको चाकरी गर्दथे कुरुपति राखैर केही कामना। दुर्वाशा मुनिले भने खुसी भई मागेर ल्याऊ वर, सल्लाह गरी वीर कर्ण शकुनी का साथमा सादर। लागे भन्न गई परिचरणमा तत्काल दुर्योधन, डुल्दैछन् वनमा युधिष्ठिरहरू सद्धर्म थामिकन। दुखी जो द्विजको तथा अतिथिको सत्पात्रको चाकरी गर्दै भोजन बाँड्दछन् दिनदिनै अत्यन्त श्रद्धा गरी। आफ्नै बान्धव हुन्ती पाण्डवहरू मेरा त्यसै कारण, तिनका निम्ति म माग्दछु हजुरको पाउ समाइकन। खुवाई पाण्डव वीरलाई पहिले श्री द्रौपदीले पनि, बस्छिन् खाइसकेर शान्त मनले सम्पूर्ण धन्दा छिनी। आफ्ना शिष्यले त्यसै बखतमा गर्छु भनी भोजन, तिनको आश्रममा स्वयं पुगिदिनु सर्वज्ञ हे कोही दिन।
श्री दुर्योधनको कुरा सुनिसकी गर्नेछु त्यस्तै भनी आफ्ना शिष्यले प्रशस्त सँगमा जाँदा भए ती मुनि। दुर्वाशा ऋषिलाई धर्मसुतले देख्नु भएथ्यो जब पूजा आसनमा बसाली खुसीले गर्नु भएथ्यो तब। सन्ध्या स्नान सकेर आई यही नै गर्छौँ बसी भोजन, सामग्री अहिले तयार गरलौ शङ्का नमानिकन। यति बात भनेर शिष्य लिती क्रोधी मुनि गई गए। पाञ्चाली कनगई युधिष्ठिरजीले समाचार भन्दा भए। सामग्री कुटीमा थिएन मनमा श्री द्रौपदी आत्तिइन्, आफ्ना रक्षक कृष्णलाई मनले बिन्ती गरी सम्झिन्। तिनको बिन्ती सुनि उसै बखतमा श्रीकृष्ण पाल्नु भयो, पाई दर्शन नाथको सुमुखीको सम्पूर्ण चिन्ता गयो। भोको छु म असाध्य देऊ घरमा केही भए भोजन, यो आज्ञा हरिको सुनिकन भनिन् हे नन्दका नन्दनम। एउटा मात्र छ पाक्य पात्रपतिको त्यही हो कमाई ठुलो, आजैलाई त पात्रले पनि प्रभो गर्दैन केही भलो। मैले खाइसकेर छैन अब केही खाने कुरा सिद्धियो, दुर्वाशा ऋषि गर्छु भोजन भनी आए विपत्ति छयो। रक्षा गर्नु हवस् भनेर तिनीले बिन्ती गरिथिन् जब, तिनको बिन्ती सुनि प्रसन्न मनले भन्दा भए माधव। सत्ता धर्मकुमारको पृथ्वीमा ठुलो हुनाले गरे होला पात्र महा अवश्य पनि केही हेर्छु स्वयं राम्ररी। यो आज्ञा हरिको सुनेर कुटीमा तत्काल कृष्ण गइन्, ल्याई पात्र भएर लज्जित स्वयं श्रीकृष्णलाई दिइन्। हेर्नुभयो हरिले लिएर करमा त्यो पात्रलाई, अनि एउटा साग त भित्रपट्टि सुमुखी देखिन्छ यसमा भनी। खानु भोलि साग झट्ट हरिले त्यो एक त्यान्द्रो जब, दुर्वाशा मुनिको र शिष्यहरूको तृप्ति भएथ्यो तब। लागे गर्न डकार भेट भरियो मेरो त भन्दै कति, थाले छर्न कति नदी तट त्यजी भागे दगुर्दै कति। जान्नौ खान भनी डराई मनमा भागे सबै ती जब, माघी पाण्डव वीरका सँग बिदा पाल्नुभयो माधव। भेजेथे सहदेवलाई नदीमा डाकेर ल्याऊ भनी, भेटेनन् तिनले र गइकन भने छैनन् कतै ती मुनि। दुर्वाशा मुनिको असाध्य मनमा मान्थे सबैले डर, तिनको त्यो डर दूर पारिदिनुभयो आएर दामोदर। यो आख्यान सहर्ष जुन पुरुषले गर्ला सदा सम्झना, त्यसको जीवनमा यहाँ पछि वहाँ पुग्ला सबै कामना। अब प्रस्तुत छ राजा जयद्रथको दुर्गति। खेल्थे नित्य शिकार घोर वनमा पाँचैजना पाण्डव, छाडी द्रौपदीलाई एक दिन ती जाँदा भएथे सब। बाटो सोही गरी जयद्रथ पनि सेनाली साथमा जान्थे गर्न विवाह शाल्व नगरी पुग्दा त्यही स्थानमा। केही बेर बसे जयद्रथ त्यही विश्रामका खातिर, देखे द्रौपदीको स्वरूप तिनीले सामने खडा सुन्दर। ढोका आश्रमको समाई उभि हेर्दै थिइन् सुन्दरी, तिनको रूप छटा अलौकिक थियो लक्ष्मी सरी त्यो घरी। साह्रै मोह भएर एक टकले केही बेर हेरिकन राजा कोटिकलाई सिन्धुपतिले भन्दा भए त्यही क्षण। को हुन्ती यति सुन्दरी बुझ गई तिनलाई पाए बरु, गर्ने छैन विवाह जाऊ घरमा फर्केर हामीहरू। यो आज्ञा सुनि श्री जयद्रथजीको हाँसेर ती कोटिका लागे भन्न पुगेर द्रौपदी कहाँ देखि बिना रक्षक।
हे देवी, युवराज हुँ सुरथको छोरो बुझे सादर, सामुन्ने ती त्रिगर्तका नगर नरपति हुन् वीर क्षेमङ्कर। हेर्दैछन् तिमीतर्फ मोहित भई जुन वीर हे सुन्दरे, राजा हुन् तिनी नै जयद्रथ भनी जानी लिए राम्ररी। आफ्नो देश पनि बताऊ सुमुखी, को हुन् पति औ पिता, बस्नु कष्ट सहेर व्यर्थ वनमा ठान्दिन राम्रो मता। यस्तो प्रश्न तिकोटी काख्य वीरको तिनले सुनिथिन् जब, खेल्दैछन् वनमा शिकार अहिले मेरा पति पाण्डव। केही बेर तिमीहरू पख यहीँ आएर मेरा पति गर्नन् स्वागत खुब बान्धव भनी आनन्द मान्दै अति। यति बात भनेर द्रौपदी गइन् भित्री कुटीमा जब, त्यो संवाद गई जयद्रथ कहाँ तिनले सुनाए सब। जानेथे जब द्रौपदी कुटीमा एक्लै रहिछन् भनी, लागे भन्न गई जयद्रथ स्वयं तिनलाई हे भामिनी। डुल्छन् कष्ट खपेर पाण्डवहरू श्रीहीन भई निर्धन, त्यस्ताका सँगमा बसेर तिमीले सन्ताप भोग्नु किन? सेवा गर्नु वृथा छ घोर वनमा पाँचैजना मूर्खको, मेरो पत्नी बनेर भोग तिमी खुसीले साम्राज्य सौवीरको। यस्तो बात सुनेर झट्ट उभि त्यो देख केही पर, लागिन् द्रौपदी भन्न क्रोधित भई दुष्टात्मा हे दुश्चर। राक्षस घोर विपत्ति आफ्नो यसरी हे मूर्ख आफै किन, मार्छन् पाण्डव वीर आई अहिले सेखी उतारिकन। आफू स्याल भएर सिंह कनलौ आटिस त जिस्क्याउन, इच्छा बाँच्न भए तुरुन्त घरमा फर्केर जा दुर्जन। हप्काइन् यसरी ठुलो स्वर गरी श्री द्रौपदीले, तर त्यसको ख्याल नराखी सिन्धुपतिले झम्टेर पक्रे कर। घिस्याई बलले लगेर रथमा तिनलाई राखे जब, हाँके त्यो रथलाई ठानी मनले पुग्नेछ इच्छा अब। डाकिन् द्रौपदीले रुँदै धुरुधुरु हे धौम्य ज्ञानी भनी, पर्खी दुष्ट भनेर धौम्य दुकुरे तिनको पुकारा सुनि। आए आश्रममा शिकार वनमा खेलिसकी पाण्डव, धाईले समाचार रोइकन दिए बिन्ती चढाए सब। आफ्ना शस्त्र लिएर पाण्डवहरू चाँडै समाऊ भनी, दौडेथे रथमा चढेर रिसले कालाग्नि जस्ता बनी। केही दूर पुगेर सिन्धुपतिका सेना अडाइदिए, लागे लड्न फिरेर सैनिक तथा योद्धाहरू जो थिए। मारे अर्जुन भीमले सरगदा हानेर सेना जति, हेर्थे चार दिशा जयद्रथ कता भाग्यो भनी दुर्मति। पाँचै भाइ मिली जिते सकलती सेना र सेनापति, छाडे द्रौपदीलाई सिन्धुपतिले देखेर त्यस्तो स्थिति। मार्छन् पाण्डवले भनेर डरले भागिरहेका थिए, त्यो देखिकन भीमले नघिचकै जुल्फी समाई लिए। आँटे मार्न घिसारी त्यही समरमा तिनले पछारिकन, लागे भन्न पुगी युधिष्ठिरजीको आज्ञा स्वयं अर्जुन। दाजु त्यसकन दुशलापति तथा हो ज्वाइँ आफ्नो भनी, बहिनी राणी हुनेछ प्राण नलिनोस् पापी भए तापनि। छाड्ने द्रौपदीको र धर्मसुतको इच्छा हुनाले गरी, अहिले मार्न हुँदैन मर्छ पछि यो मौका मिलेका गरी। भाइको सुनि बात खड्ग करमा ती खोली भीमले, टुप्पी पाँच गरी त्यहीँ मुडिदिए पाता कसी क्रोधले। ल्याई धर्मकुमारका हजुरमा तिनले पुर्याए जब, हे भाइ सुन यो मरेसरी भयो लौ मुक्ति देऊ अब। दाजुको सुनियो हुकुम मन बुझे श्री द्रौपदीको पनि, बन्धन काटिदिए जयद्रथजीको हुन् बन्धु आफ्नै भनी।
यस्तो काम नगर्नु फेरि कहिले राखेर दुस्साहस, आफ्नो सैन्य लिई प्रसन्न मनले जाऊ घरैमा बस। यो आज्ञा सुनि श्री युधिष्ठिरजीको ढोगेर पाउ महा मानी लाज ठुलो जयद्रथ गिरे केही दूर आए त्यहाँ। रानी द्रौपदी पाँच पाण्डवहरू फर्की कुटीमा गए, पहिले कैसरी फेरि सोही वनमा सानन्द बस्दा भए। मानी दुःख ठुलो जयद्रथ हिँडे गर्छु तपस्या भनी, गङ्गाद्वार पुगी गरे तप ठुलो तिनले तपस्वी बनी। तिनको त्यो तपले प्रसन्न हुनुभयो श्री शम्भुकै कालमा, आज्ञा गर्नुभयो स्वयं प्रकट भई त्रिभुति भूपको सामुमा। हे राजन मनमा छ जे अब त्यही मागेर लेऊ वर। यो आज्ञा शिवको सुनेर तिनले बिन्ती गरे सादर। मार्ने पाण्डव वीरलाई दिनुहो शक्ति मलाई शिव। तिनको बिन्ती सुनि स्वयं शिव पनि चिन्तित हुनुभयो तब। आज्ञा भो सुन हे जयद्रथ तिमी साक्षात नारायण, जसका रक्षक कृष्ण छन् नर बनी जन्मे यहाँ अर्जुन। सृष्टि पालन नाश गर्न सहजै सक्छन् र गर्छन् पनि, आए जन्मन अंशले पृथ्वीमा हुन् विष्णु साक्षात तिनी। त्यस्ता अर्जुनलाई मार्न कसरी को सक्छ ब्रह्माण्डमा, तस्मात् यो वर दिन्न त्याग मनको सन्ताप यो बातमा। सक्नेछौ तिमी रोक्न एक दिन नै सेना तथा पाण्डव, छाडी अर्जुन भाइचार रणमा सन्तोष माने अब। अन्तर्ध्यान भए तुरुन्त शिवजी तिनलाई अर्ती दिए, फर्के राज्य महाजयद्रथ पनि अत्यन्त दुखी भए।
लौ त मित्रहरू, आजको भाग यतिमै अन्त गर्दछु। आगामी भागमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। बिदा हुनु पूर्व यदि यस च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी साथमा रहेको घन्टी थिच्न समेत नभुल्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।